नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी शौर्य विमान दुर्घटना प्रकरणमा केन्द्रित बनिरहेका छौँ। यति बेला छानबिन आयोगका कुराहरू आइरहेका छन्। छानबिन आयोग कस्तो बनेको अवस्था रहेको छ, कम्पोजिसन चाहिँ खास कस्तो हुनुपर्ने हो, त्यसका विरोधका आवाजहरू पनि सुनिएका छन्। यो आयोग छानबिन आयोग गठन गरिएको विषयलाई लिएर विरोध हुनु जरुरी छ कि छैन, आउने प्रतिवेदन छानबिन त गर्छौँ हामी, त्यसबाट आउने प्रतिवेदनले के भन्छ, प्रतिवेदन आउँछ, प्रतिवेदन कार्यान्वयनमा जान्छ कि जाँदैन। किनभनेदेखि दुर्घटनाको फेरिस्त हेर्ने हो भनेदेखि हरेक वर्ष हाम्रो मुलुकमा हवाई दुर्घटनाहरू भइरहेको अवस्था चाहिँ रहेको छ। तर त्यो प्रतिवेदनले निष्कर्षसहित आउँछ, त्यो निष्कर्षलाई फेरि भविष्यमा त्यस्ता किसिमका चाहिँ घटना नदोहोरियोस्, न्यूनीकरण होस् भन्नको लागि हाम्रो तर्फबाट प्रयासहरू के कस्ता भएका छन् लगायतका विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग रिटायर्ड पाइलट पीजे शाह हुनुहुन्छ। स्वागत छ पीजे सर यहाँलाई।
नमस्कार।
पीजे सर, अब यति बेला चाहिँ शौर्य एयरलाइन्स दुर्घटना भयो, प्रतिवेदनको लागि छानबिन समिति पनि गठन गरियो, के कसो भनेर जाँचबुझ गर्नको लागि। हुन त अब यो जाँचबुझ आयोग गठन गरिरहँदाखेरि नै पनि प्रश्न चिन्हहरू चाहिँ खडा भएरै आएको अवस्था चाहिँ रहेको छ। विभिन्न राजनीतिक दलका नेतृत्वबाट पनि यस्ता कुराहरू आइरहेको अवस्था चाहिँ रहेको छ। खास यो जाँचबुझ आयोग भन्ने चिज चाहिँ नि यो गठन चाहिँ कस्तो हुनुपर्ने हो, कहाँनिर गएर चाहिँ हामीले चाहिँ त्रुटि सृजना गरिदिन्छौँ, यसलाई कसरी हेर्न सकिएला पीजे सर?
यो जाँचबुझ यो कमिटी कस्तो हुनुपर्छ भन्ने कुरा आइकेको यो नियमहरूमा त्यसलाई प्रष्टसँग लेखिएको छ। तपाईँ आइकेओ भन्नुहुन्छ कि आइसिएओको छ नि, त्यसमा प्रष्ट लेखिएको छ के कस्तो हुनुपर्छ भन्ने कुरा।
हो,
अब त्यो बाहेक जो जसले म्यानुफ्याक्चर गरेको हो त्यो जहाज, जस्तै यो अहिले सिआरजी केनेडियन कम्पनीले म्यानुफ्याक्चर गरेको हो, त्यो जहाजको मान्छेहरू अनि अन टप अफ that अनि त्यो जहाजको मान्छेहरू नेपाल सिभिल एभिएसनको मान्छेहरूको यो नेपाल सिभिल एभिएसनको जस्तो एउटा जाँचबुझ कमिटी भन्ने हरेक पटक फर्म गर्नु पर्दैन। एउटा जाँचबुझ एउटा सानो युनिट हुन्छ, सानो शाखा हुन्छ, ताकि कुनै बेला कहीँ पनि नेपालमा एक्सिडेन्ट भयो भने त्यो युनिट कम्स इन्टु त्यो अगाडि आएर काम गर्न सुरु गर्छ। बुझ्नु भएन? त्यो हाम्रो यहाँ छैन। हरेक पटक एउटा जाँचबुझ कमिटी
भन्नाले हरेकचोटि नयाँ चाहिँ फर्म गरिराख्नु जरुरी चाहिँ थिएन खासमा।
फर्म गर्नु पर्दैन। किन भन्नुहुन्छ भने यो त कस्तो हो भन्नुहुन्छ भनेपछि जाँचबुझ गर्नलाई ट्रेनिङ गरेको व्यक्तिहरू हुनुपर्छ। जोसुकै पाइलटले, जोसुकै इन्जिनियरले, जोसुकै एउटा सिभिल एभिएसनको मान्छेले, जोसुकै नेपाल सरकारको सचिव आएर त्यो हुने कुरा होइन। त्यसैको जाँचबुझको लागि के कस्तो हो भन्ने कुरा एउटा एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन भन्ने एउटा युनिट हुन्छ तपाईँको। नेपाल एक्सिडेन्ट के यो एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन भन्ने युनिटमा कुन कुन मान्छे राख्ने हो त्यो मान्छे राखेर एउटा युनिटै बनाएको हुन्छ। अब ठुलो एभिएसन भएको ठाउँमा त त्यो हुन्छ, जस्तै अमेरिकामा छ, ब्रिटेनमा छ, फ्रान्समा छ, जर्मनीमा छ, जापानमा छ, सिङ्गापुरमै छ, अस्ट्रेलियामा छ। तर हाम्रो नेपालको एभिएसन त सानो छ। त्यो सबै हरेक युनिट गर्दाखेरि अलि महँगो पनि पर्छ, अलि एक्सपेन्सिभ पनि हुन्छ, किनभने सबै कुराको गर्नु पऱ्यो। तर गर्नु त पऱ्यो नि, तपाईँको सेफ्टी राख्नु पऱ्यो। त्यसैले यो जुन यो क्यान भन्ने एउटा बडी छ नि, त्यो क्यान भन्ने बडीलाई स्प्लिट गरिदियो भने रेगुलेटरी एजेन्सी र सर्भिस प्रोभाइडर एजेन्सी दुईवटा हुन्छ। अनि एउटा त्यसबाहेक त्यो बाहेक एउटा सिभिल एभिएसन अन्तर्गत तपाईँको इन्भेस्टिगेसन अथोरिटी हुनुपर्छ। बुझ्नु भएन? त्यो इन्भेस्टिगेसन अथोरिटीमा तपाईँको यो
त्यो चाहिँ के सिआइएको अथोरिटीले नै होल्ड गर्छ हो, जो चाहिँ नेतृत्वमा हुनुहुन्छ आयोग?
अहिले त हाम्रो यहाँ अहिले त हाम्रो यो क्यानले त गरिरहेको छ नि तपाईँको। मैले भन्छु त हरेक टाइममा तपाईँहरू जस्तै मलाई प्रश्न सोद्धाखेरि यो झाँक्री पनि आफै बोक्सी पनि आफै भयो क्या यो क्यान। यो त इन्भेस्टिगेसन गर्ने अथोरिटी त छुट्टै हुनुपर्छ, छुट्टै तटस्थ। उसले त जे पायो त्यो त दिनु पऱ्यो नि, त्यो देखाउनु पऱ्यो नि, त्यो त हाइलाइटको त्यो त ल्याउनु पऱ्यो नि पब्लिकमा। र किन यस्तो इन्भेस्ट गरी
खास चाहिँ उड्डयन प्राधिकरण त्यसमा समावेश हुने कुरै छैन होइन, खास नियमले चाहिँ त्यो भन्छ।
एउटा त्यो त्यस्तो बडी भयो, त्यो बडी भएपछि तपाईँको यिनीहरूको आवश्यकता भएन। तर त्यो बडी यहाँ स्पेसिफाइड पर्टिकुलर त्यो कामको लागि यो बडी यहाँ छैन, देखिँदैन। किन भन्नुहुन्छ भने कहिल्यै तपाईँको पुरानो सचिवको उसमा चेयरम्यानसिपमा इन्भेस्टिगेसन गर्छ त, कहिले तपाईँको पुरानो अहिले मैले सुन्छु यो पुरानो क्यानको डाइरेक्टरसँग गर्छ।
डिजी
यो कुराहरूले गर्दाखेरि नेपालको सिभिलाइजेसनलाई यो हँसी, यो सारा संसारमा यो हँसाउने मात्रै काम गर्छ, अरू काम गर्दैन तपाईँको। किनभने हामी त्यसमा अनेस्टली, ट्रुली, प्रोफेसनली जाँदैनौँ, किनभने त्यो
भन्नाले दुर्घटना हुन्छ अनि त्यसको आधारमा जाँचबुझ आयोग बनाएको जस्तो सर्टेन कमिटी फर्म गर्छ, त्योलाई फेरि सकिएपछि डिजल्भ गर्छ, अनि अर्को केही त्यस्ता भवितव्य आयो भने फेरि नयाँ चाहिँ भनेर इन्टरनेसनल प्र्याक्टिसलाई हेर्ने हो भनेदेखि चाहिँ त्यो भइरहेको छै हुँदैन होइन, त्यस्तो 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 नजिर चाहिँ हुँदैन, त्यस्तो प्रक्रिया हुँदैन,
यस गर्छ। त्यहाँ त त्यो इन्भेस्टिगेसन अथोरिटी नै हुनु पऱ्यो नि त्यहाँ त तपाईँको एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन हुनुपर्छ।
छुट्टै नै हुनु पर्यो।
अब त्यो एक्सिडेन्ट हुने बित्तिकै त्यो टिम स्प्रिङ गर्छ, त्यो टिम त्यहाँ आएर उसले काम सुरु गरिहाल्छ। कोही मन्त्रीले, कोही प्रधानमन्त्रीले यसलाई फर्म गर्नुपर्छ भन्ने हुँदैन, उनीहरूको कामै त्यही हो त। एक्सिडेन्ट भयो, एक्सिडेन्ट हुने भएपछि अनि त्यो टिम त्यहाँ गएर आफूले गर्नुपर्ने कुरा गर्छ। अझ अहिलेसम्म त तपाईँको त्यो एक्सिडेन्ट भएको साँच्चै भन्नुहुन्छ भने त विदिन 24 आवर्स CRJ जुन जहाज म्यानुफ्याक्चर गर्ने हो त्यहाँको पनि एक्सिडेन्ट एक्सपर्टहरू आउनुपर्ने त्यहाँ, बुझ्नु भएन? तर अनि यो सबै मिलेर अगाडि बढ्नुपर्ने हो, त्यो त तुरुन्तै हुनुपर्ने हो क्या तपाईँको, सुरु गर्नुपर्ने हो। किन भन्नुहुन्छ भने अस्ति त्यहाँ एक्सिडेन्ट भएको ठाउँमा त अब त्यो मान्छेहरू त्यो धुवाले र आगोले धेरै जस्तो त्यो प्यासेन्जरहरूलाई को डेथ भएको जस्तो लाग्छ मलाई। तर त्यो पछि त्यो बडिजहरू निकाल्ने बित्तिकै त्यहाँ त प्रधानमन्त्री, गृहमन्त्री, सांसदहरू सबै गए नि, त्यहाँ जान्दैन हुँदैन। त्यो त एरिया त्यसलाई कर्डन गर्नुपर्छ, त्यसलाई कर्डन गरेर, किनभने इन्भेस्टिगेसन भन्ने कुरा त बडा सिरियस बिजनेस छ। यो सानो सानो टुक्राहरूलाई पनि त्यहाँबाट टिपेर ल्याएर रिकन्स्ट्रक्ट गर्नुपर्छ एयरक्राफ्टलाई, बुझ्नु भएन क्या? त्यसैले हाम्रो यहाँ क्वालिफाइड
भन्नाले झारो टार्ने काम मात्रै हुन्छ इन्भेस्टिगेसनको नाममा।
डेजिग्नेटेड जुन यो इन्भेस्टिगेसन टिम हो, त्यो टिम म देख्दिनँ तपाईँको। त्यसैले पहिला पहिला पनि कुनै बेला यसको अध्यक्षतामा, कुनै बेला यसको अध्यक्षतामा गऱ्यो, अनि रिपोर्ट चाहिँ कस्तो भनेपछि तपाईँको ऊँट जस्तो के यो यिनीहरूले यो एउटा ग्रुप पाइलटहरू, टेक्निकलहरूले, टेक्निसियनहरूले भनेको एउटा, अनि त्यो नन टेक्निसियनहरूले भनेको एउटा, अनि गरेर
खास पीजे सर, यो जुन अब विगतका पनि दुर्घटनाहरूलाई हेर्ने हो भनेदेखि छानबिन आयोग बनेको छ, प्रतिवेदनहरू पनि ल्याएको छ। तपाईँले भन्नुभयो नि अनक्वालिफाइड अनप्रोफेसनल होइन, मान्छेहरूको चाहिँ एउटा जमघटले कोट अनकोटमा राखे, त्यो जमघटले चाहिँ तयार पारेको प्रतिवेदन बाहिर आइरहँदाखेरि त्यो प्रतिवेदनभित्र चाहिँ के हुन्छ र त्यो प्रतिवेदनभित्र त सजेसनका कुराहरू पनि हुन्छ नि त, यो कारणले गर्दाखेरि दुर्घटना भयो, दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ यो गर्न सकिन्छ, यस्तो गर्न सकिन्छ भन्ने कुराहरू पनि त्योभित्र समावेश भएको हुन्छ, रिफरेन्स लिएर गर्ने न हो सबै कुराहरू।
यस यस
अनि त्यो कार्यान्वयनमा जाँदाखेरि कस्तो हुन्छ, अलिकति तपाईँको एक्सपिरियन्स पनि सुनाउनु, के चाहिँ कस्तो आउँछ र के हुन्छ?
हेर्नुहोस्, यो तपाईँले नेपालकै सन्दर्भमा कुरा गर्नुभयो। यो इन्भेस्टिगेसन भइसकेपछि जब यसको रिपोर्ट आउँछ, यो तुरुन्तै आउँदैन यो रिपोर्ट, किनभने टाइम लाग्छ, यसलाई थरो इन्भेस्टिगेसन गर्नलाई टाइम लाग्छ। मैले भने नि तपाईँको प्लेनको सानो सानो जहाजलाई पनि लिएर एउटा ह्याङ्गरमा लाएर रिकन्स्ट्रक्ट गर्नुपर्छ, किनभने कहाँनिर गएर फेल भयो, के फेल भयो, बुझ्नु भएन? अनि एउटा यो प्लेन क्र्यासमा भाग्यवश हाम्रो प्लेन चालक बाँचिरहनु भएको छ, उहाँबाट धेरै मद्दत होला र ब्ल्याक बक्स पनि त्यहाँ तिनीहरू पाएको पाएन मलाई थाहा छैन, त्यहाँबाट पनि धेरै मद्दत होला, किनभने ठाउँ सानो छ नि तपाईँको, यो त एयरपोर्टको नजिकै त एयरपोर्टभित्रै हो नि भन्नुहोस् न, यो भएको त्यस्तो छ।
हो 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 हो
र यो जब यो सबै कुराको रिपोर्ट, प्रोपर रिपोर्ट निकाल्नलाई तपाईँको समय लाग्छ, समय जहाँ पनि समय लाग्छ।
यो रिकन्स्ट्रक्टै गर्नुपर्ने हुन्छ है पुरै।
तपाईँ देख्नु होला हजारवटा 2000 पिसहरूलाई जोडेर पनि यसलाई त्यो रिकन्स्ट्रक्सन गर्छ।
यो फेरि हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ हामी खालि ब्ल्याक बक्स मात्रै भन्छौँ नि, ब्ल्याक बक्स भेटेपछि सबै कुरा भेट्यो भने जस्तो चाहिँ हामी बुझ्छौँ होइन, यो खास कुरो के हो?
बस बस यो ब्ल्याक बक्सले त त्यो बेलाको फ्लाइट इन्फर्मेसन, त्यो घटना हुनुभन्दा कति पहिला र कति पहिलादेखिको त्यो फ्लाइट इन्फर्मेसनहरू दिन्छ। कन्ट्रोल कुन अवस्थामा थियो, पावर लिभरहरू कुन अवस्थामा थियो, जहाजको इन्जिनले कति काम गरेको थियो, अरू फ्लाइट कन्ट्रोल्सहरू के पोजिसन थियो, त्यो सबै दिन्छ। त्यो त it's a big help.
त्यो त ठुलो कुरा हो, दिन्छ। तर वास्तवमा त के छ भन्नुहुन्छ भने कहाँनिर गएर फेल भयो, के भयो, त्यो फ्लाइट कन्ट्रोलहरू पनि कहाँनिर गएर बिग्रियो, के बिग्रियो, यो सबै इत्यादि कुराहरू सबै हेर्ने, अनि इन्जिनको कहाँनिर गएर बिग्रियो, के बिग्रियो, बुझ्नुभयो नि के, त्यो सबै कुरा हेर्दाखेरि त तपाईँको यसलाई अलमोस्ट रिकन्स्ट्रक्ट गर्नुपर्छ। अनि पछि त्यो गरेपछि त्यो म्यानुफ्याक्चरहरूले पनि त्यसलाई स्टडी गर्छ, अनि त्यो एयरक्राफ्ट म्यानुफ्याक्चरर्स, इन्जिन म्यानुफ्याक्चरर्स, अनि तपाईँको त्यो यहाँ त के छ भने चाहिँ भेन्डर कम्पनीलाई पनि बोलाउन सक्छ, किनभने त्यो कति एउटा जहाज पुरा जहाज एउटै कम्पनीले बनाउँदैन। फर इक्जाम्पल बोइङ कम्पनी बनाउनु पऱ्यो भने सैकडौँ भेन्डर कम्पनीजहरू छन्। त्यसैले त्यो सब कुन कुन सब कुरा सबै कुरा ल्याएर सबै कुरालाई अलमोस्ट रिकन्स्ट्रक्ट गरेपछि यो यहाँनिर यो भएर रहेछ, यहाँनिर यो भएर रहेछ भन्ने यो साइन्टिफिकली गर्ने कुरा त्यो हो। तर तपाईँको प्रश्न सुन्दाखेरि र मैले जवाब दिनुपर्ने कुरा चाहिँ के छ भने नेपालको सन्दर्भमा त्यस्तो हुँदैन। नेपालको सन्दर्भमा त्यस्तो हुन सक्ने स्थिति पनि छैन। किन भन्नुहुन्छ भने यहाँ त्यो युनिटै छैन तपाईँको।
यो भन्नाले इन्भेस्टिगेसन गर्ने छुट्टै युनिट छैन, जसको कारणले गर्दाखेरि चाहिँ प्रतिवेदन पनि कङ्क्रिट रूपमा आउँदैन नेपालमा।
आउँदैन। यो इन्भेस्टिगेसनको के छ भने यो अथोरिटी, रेस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटी, हरेक जसलाई तपाईँले जस्तो तपाईँको कम्पनीले तपाईँलाई अथोरिटी दिन्छ, रेस्पोन्सिबल दिन्छ, अकाउन्टेबिलिटी हेर्छ नि, त्यस्तै यो इन्भेस्टिगेसन टिमलाई पनि नेपालको सिभिल एभिएसन मिनिस्ट्रीले अथोरिटी दिन्छ, रेस्पोन्सिबिलिटी दिन्छ अनि अकाउन्टेबिलिटी खोज्छ, खोज्नुपर्ने हो। तर यहाँ छैन, त्यो चलन छैन।
थप कुरा गर्नेछौँ यसै विषयमा, थप कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ पीजे शाह। पुनः स्वागत छ पीजे सर यहाँलाई। अब के गर्ने त? अब आयोग पनि त्यसरी नै बनिन्छ, झारो टार्ने किसिमले नै अहिलेसम्म चाहिँ हामीले चाहिँ डेभलप गरिरहेका अवस्था रहेको छ, प्रतिवेदनहरू पनि त्यही अनुसारले आउँछ। अब के त त्यसो भए के चाहिँ गर्ने त भन्ने कुरा
मैले के सुन्छु भन्नुहुन्छ भनेपछि पुरानो क्यानको डाइरेक्टरलाई अध्यक्ष बनाएर एउटा कमिटी बनाएको छ भन्छु। त्यो पुरानो क्यानको डाइरेक्टरलाई अध्यक्ष बनाएर यो कमिटीले केही गर्न सक्दैन, किन त्यस्तो मान्छेलाई ल्याउनु पनि हुँदैन। यो इन्भेस्टिगेसन गर्नमा उनीहरूलाई कति ज्ञान छ, के नलेज छ, के त्यो विचार त गर्नु पऱ्यो नि हामीले। सबैभन्दा अब अहिले हामीसँग त्यो छैन, इन्भेस्टिगेसन त्यो टिम छैन। त्यसै कारणले अहिले one of the best suggestion के हुन्थ्यो भन्नुहुन्छ भनेपछि प्रोफेसनल जसले प्लेनको बारेमा थाहा छ, प्लेनको बारेमा देख्ने र प्लेनसँग कुरा गर्ने मात्रै होइन, त्यो प्लेनको पर्फर्मेन्स जान्ने, प्लेनको पर्फर्मेन्सबाट प्लेन पाइलटको ड्युटी जान्ने, इन्जिनियरको ड्युटी तिनीहरूलाई आउँछ होला, पाइलटको ड्युटी आउँछ होला, तर त्यो सबै जानेर त्यो अनुभव पनि भएको मान्छे हुनु पर्यो।
चुस्त छैन।
अनुभव भएको मान्छे हुँदाखेरि त्यो भन्दैमा म जस्तो मान्छेलाई ल्याएर राख्दिनँ भन्ने कुरा होइन तपाईँको, त्यो भएको छ होला नि यहाँ। र अर्को कुरा के थियो भन्नुहुन्छ भने तुरन्तै सिआरजे भन्ने जुन कम्पनी छ त्यो कम्पनीको मान्छेलाई फोन गरेर तपाईँको एक्सिडेन्ट इन्भेस्टिगेसनको इन्चार्जलाई पठाइदिनुहोस् या त कोही स्पेसलिस्टलाई पठाइदिनुहोस् यहाँ अनि भनेर उसलाई बोलाएर उसँग सल्लाह गरेर गर्नुपर्ने कुरा हो कि तपाईँको। यहाँ हामीमा इगो पनि प्रब्लम आउँछ। साँच्चै भन्नुहुन्छ भने त हाम्रो देशमा सबै यो कुरा हामी गर्न सक्दैनौँ, किनभने यो त हाम्रो देश त्यो क्यानले त एयरबस 330, 320को पनि एक्सपर्टिज हुनु पऱ्यो, तपाईँको बोइङ 777 पनि आउँछ त्यसको पनि एक्सपर्टिज हुनु पऱ्यो, 737 सिरिज जहाजहरू आउँछ एक्सपर्टिज हुनु पऱ्यो। सबै एक्सपर्टिज हामी कहाँ छैन। त्यसो नभएको हुनाले अब ठुल्ठुलो देशमा त धेरै जहाज छन्, हजारौँ जहाज छन्, त्यसमा सैकडौँ जहाज यो सैकडौँ जहाज यो भन्छन् र उनीहरूलाई त्यो केही फरक पर्दैन। हामीलाई त त्यत्रो सबै हामी चाहिँ आउनेका 5-6 वटा किसिमको जहाजहरू आउँछन् होला, त्यसमा हामी सबै गर्न सक्दैनौँ। त्यस कारणले हामीले के गर्नुपर्छ जस्तो लाग्छ भन्नुहुन्छ भने मलाई यो रिजनल सिङ्गापुरमा, इन्डियामा को जुन त्यो इन्भेस्टिगेसन अथोरिटी छ, इन्स्टिट्युसन छ, तिनीहरूसँग सम सर्ट अफ कोअपरेसन गर्ने हामीले। त्यो कोअपरेसन गरेर अहिले पो यो जहाज भयो, भोलि एयरबस पनि त क्र्यास हुन सक्थ्यो नि, सक्दैन थियो? भोलि थाइल्यान्डमा आएको 727 त क्रास हुन सक्थ्यो, सक्दैन थियो। त्यस कारणले सबैलाई हेर्न सक्ने हाम्रो क्षमता छैन। त्यसै कारणले यो एउटा यो इन्डियासँग या त श्रीलङ्का के अरे सिङ्गापुरसँग, थाइल्यान्डसँग मिलेर उनीहरूको यो जुन इन्भेस्टिगेसन टिमहरू छ तिनीहरूसँग पनि हामीहरूले मेरो एउटा सहभागिता भएर काम गर्नु बेस्ट छ अहिलेसम्म, जबकि हाम्रो किनभने हाम्रो सिभिलाइजेसनको त्यो स्टेजमा पुगिसकेका छैन, त्यो गर्न सक्दैन, त्यो एउटा कुरा छ।
छैन छैन छैन।
तर अहिले यहाँ अर्को कुरा के छ भन्नुहुन्छ भने यहाँ त अहिले त अब यिनीहरू भए रिपोर्ट लेख्लान्, रिपोर्ट लेख्दापछि पहिला त रिपोर्टै आउँदैन फर्स्ट अफ अल टाइममा, अब रिपोर्ट आए पनि लुगाउने चलन थियो, अहिले पनि अझ त्यस्तै छ क्या रिपोर्ट आयो भन्ने अलिकति इन्फर्मेसन दिने, अरू वास्तविकतामा के भएको कस्तो भएको।
त्यो लुकाउने चाहिँ के हो, खास कुरो चाहिँ के हो त, भित्री कुरो के हो, के विषय आउँछ जसको कारणले गर्दा चाहिँ हामी भन्छौँ एयरक्राफ्टको त्यसमा प्रब्लम हुँदैन, धेरै त ह्युमन एरर भनेर भन्छौँ, इन्जिन खराब हुँदैन भनेर भन्छौँ, त्यो लुकाउनु पर्ने चिज चाहिँ त्यहाँ के हो
अब हेर्नुहोस्, त्यो जहाजलाई सर्टिफाई गर्ने अथोरिटी पनि त्यही क्यान हो, त्यो पाइलटहरूको लाइसेन्स सर्टिफाई गर्ने अथोरिटी पनि क्यान हो। यदि त्यसमा ह्युमन एरर र technical error or combination of human and technical error भयो भने त तिनीहरूलाई नराम्रो हुने भयो नि, भयो कि भएन? त्यस कारणले त्यो क्यानलाई नराम्रो हुने भएको हुनाले उनीहरूले आफूलाई भनेको काम गरिदिने मान्छेलाई नै, यस्तो भनिएको मान्छेलाई भन्ने मान्छेलाई नै उनीहरूले अध्यक्ष राख्ने भयो, अनि त्यो रिपोर्ट पनि त्यही अनुसार उनीहरूले बनाइदियो भन्ने भयो, त्यही अनुसार रिपोर्ट बाहिर निकाल्ने भयो। तर सधैँ यस्तो हुन सक्दैन, सधैँ यस्तो हुन सक्दैन। मेरो मनमा त के लागेको थियो भने चाहिँ अहिलेसम्म सिआरजेको टिमको मान्छे आइसक्यो होला, अनि उनीलाई पनि त्यो उनीहरू को को बसेर गर्ने हो एउटा कमिटी, त्यही अनुसारको प्रोफेसनलहरूको कमिटी बन्यो होला भन्ने ठानेको थिएँ मैले।
भन्नाले शङ्का चाहिँ छ है, अझै पनि शङ्का चाहिँ छ।
हुनसक्छ। तपाईँ किन भन्नुहुन्छ भने कुनै किसिमको यो नेपालमा तपाईँको के कुन कुरामा नेपाल सरकारले गर्यो, कुन कुरामा क्ल्यारिटी देख्नुहुन्छ तपाईँ?
प्रतिवेदन
कहीँ देख्नुहुन्छ? Nothing at all. सबै उनीहरूको भेस्टेड इन्ट्रेस्ट र उनीहरूको पावर सम्बन्धी रिलेटेड सम्बन्धीको मात्रै काम गरिदिने त छ यहाँ।
यो हाम्रो आशंका मात्रै पो हो कि जेन्युनली पनि काम भइरहेको छ कि, त्यो पनि त हामीले एजम्पसन गर्न सकिएन नि,
नै जेन्युनली काम त तपाईँको गर्ला, त्यहाँ भित्र भएका एउटा दुईवटा मान्छेले जेन्युनली काम गर्लान्, but the end product genuine आउँछ कि आउँदैन, एन्ड प्रडक्ट त्यो
चाहिँ जेन्युन आउँदैन। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भनेदेखि आएको छैन भनेर मान्नु पर्यो।
मतलब मैले पढेको रिपोर्टहरू हेर्दाखेरि चाहिँ गएको जुन इलेक्सन म यहीँ आएको थिएँ, तपाईँकै टेलिभिजनमा आएको थिएँ, जुन बेला त्यो पोखरामा क्र्यास भएको थियो नि, त्यो क्र्यास भएको बेलामा त त्यो सबै कुरा लिएर एयरबस इन्डस्ट्रीले त्यसलाई केलायो, केलाएर यस्तो भएर भने दियो।
क्र्यास भएको थियो
त्यो पाइलटले यो लिभर तान्दाखेरि यो लिभर तान्यो भन्ने कुरा दिएको थियो। त्यस कारणले इन्भेस्टिगेसन गर्नु सजिलो भएको थियो, बुझ्नु भएन, सजिलो भएको थियो। अब यही कुरा यहाँ पायो कि पाएन, यहाँ यस्तै कुरा यहाँ गर्न सक्छ कि सक्दैन। एउटा एडभान्टेज यहाँ के छ भनेपछि त्यो जुन क्याप्टेन हुनुहुन्थ्यो उहाँ अहिलेसम्म जीवित हुनुहुन्छ, अब केही दिनमा त उहाँ स्वस्थ हुनुहोला र उहाँले आफ्नो दिने विवरण दिनुहोला, plus information from the black box.
धेरै धेरै हदसम्म चाहिँ आउँछ। अब अर्को एउटा विषय भनेको चाहिँ तपाईँको सेक्युरिटीको कुरालाई लिएर पनि धेरै हदसम्म चाहिँ प्रश्नहरू चाहिँ खडा भयो होइन। सेक्युरिटी भन्दा पनि अब उद्धार कार्य भनेर चाहिँ यसलाई अझै भनौँ। एयरपोर्टमै घटना घट्यो, यद्यपि 20 मिनटदेखि 25 मिनटसम्म लाग्यो त्यहाँ उद्धार गर्न जानको लागि। अझ यतिसम्म पनि कुराहरू आए कि त्यहाँ चाहिँ दमकलमा पानी नै थिएन भन्ने किसिमका कुराहरू पनि आए एक। अनि अर्को भनेको यदि दुर्घटना, यो हाइपोथेसिस हो, उतातिरको ठाउँमा यतातिर पेट्रोल पम्पतिर भइदिएको भएदेखि चाहिँ के हुन्थ्यो भन्ने किसिमका कुराहरू पनि आए। यो अजम्सन गर्न मिल्छ कि मिल्दैन यी चिजलाई?
यो अहिले त्यो त त्यतातिर नजाउँ, हामी एक्सिडेन्ट जहाँ भएको छ त्यही कुरा जाउँ न, किनभनेपछि यता भएको भए अर्कै हुन्थ्यो होला।
त्यो त हाइपोथेसिसमा त जे पनि हुनसक्छ भन्ने कुरा हो।
अब उतैतिर जता छ उतैतिर कुरामा जाउँ। यो त एकदम एयरपोर्टभित्रै भएको एक्सिडेन्ट हो,
योभन्दा अघि पनि बङ्गलादेश
एयरपोर्ट हो। जुन बेला त्यो रेस्क्यु अपरेसन त्यहाँ जान्छ, सर्च एन्ड रेस्क्यु अपरेसन चाहिँ जहाँ जान्छ, त्यसलाई त कुनै टाइम लाग्नुपर्ने कुरा होइन। किन भनेपछि त्यो एक्सिडेन्ट भएको त टावरबाट एटिसी एयर ट्राफिक कन्ट्रोलको टावरबाट त देखेँ, प्लस तलको मान्छेहरूले पनि देखेँ एयरपोर्टमा, त्यो भिडियोको क्लिप हेर्नु भने त त्यो प्रष्ट छ नि तपाईँको, देखेँ। त्यो देखेपछि तपाईँको यसरी राइट ब्याङ्क गरेर पखेटाले हाइट लस गरेर पखेटाले जमिन हाल्यो, अगाडि आगोको मुस्लो जस्तो भएर गयो, अनि त्यहाँ तल खसेपछि धुवाँ आयो, त्यही नै हो, तल खसेपछि जहाज टुक्रा भएको, दुई टुक्रा भएको पनि देखिन्छ। त्यो दुई टुक्राको इम्प्याक्टमा पाइलटलाई फ्याँकिएको हुनाले पाइलट बाँचे जस्तो छ। धेरै जस्तो मान्छे यो मेरो उसमा यो धुवाँ र आगोले त्यहाँ मान्छेहरूको मृत्यु भएको जस्तो छ प्यासेन्जरको।
कतिसम्म कुरा आयो भने यदि चाहिँ हामी जान पाएको भएदेखि त हामीले नै बचाउँथ्यौँ होला धरी भने कि त्यो बाहिरको मान्छेले। अब त्यो पनि अब ओभर एक्जाजुरेसन कुरा, एक्जाजुरेट गर्ने कुराहरू भइहाल्यो होइन।
त्यसलाई त्यो बाहिरको कुरा पनि नगर्नुहोस्। मुख्य कुरा त के छ भने जसले गर्नुपर्ने हो तिनीहरूले टाइममा गर्नु पर्यो, करेक्टली गर्नु पर्यो, प्रोपरली गर्नु पर्यो।
हो, किन ढिला हुन्छ भन्ने कुरा कि अब फेरि हामीले यो रेस्क्यु वर्कको लागि प्र्याक्टिस पनि गरिरहेका हुन्छौँ।
यस्तो ढिला हुनुपर्ने होइन, अनि गरिराखेका हुन्छ नि। त्यहाँ त छ नि तपाईँको त्यो तपाईँको सर्च एन्ड रेस्क्यु भन्ने कुरा त कस्तो छ भन्नुहुन्छ भने इमर्जेन्सी भन्ने बित्तिकै इमर्जेन्सी बटन थिच्ने बित्तिकै यो त सब सम्पूर्ण इकाइहरू जो सम्बन्धी इकाइ हो तिनीहरू त एक्टिभ हुन्छ, तुरन्तै एक्टिभ भएर तुरन्तै त्यो गियर लुगा लाउनु पर्ने भए लुगा लाएर अनि त्यो तपाईँको त्यो फायर इक्विपमेन्ट्सहरू लिएर त्यहाँ पुग्नुपर्छ। पुगेको पनि छ तर त्यहाँ तल फोर्स पुगेको छैन पानीको, एउटा कुरा त्यो। अनि बाटो नभएर घुमेर गएर यसो लाग्यो भन्छन्। मेरो विचारमा त्यो अलिकति मलाई पनि चित्त बुझेन, किन भन्नुहुन्छ भने त्यहाँ पहिल्यै मान्छे रेस्क्यु गर्ने मान्छे पहिल्यै पुग्यो भए त केही मान्छे त अवश्य बाँच्थ्यो होला जस्तो लाग्छ।
हुन्छ पीजे सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।